नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा डाक्टर भीम रावल हुनुहुन्छ। उहाँ नेकपा एमालेको पूर्व उपाध्यक्ष हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री हुनुहुन्छ। पार्टीले साधारण सदस्यबाट निष्कासन गरिसकेपछि अहिले मातृभूमि जागरण अभियान सञ्चालन गर्दै जनताहरूको बीचमा पुगिरहनु भएको छ। उहाँसँग आज हामी डाक्टर भीम रावलले नयाँ दलको घोषणा कहिले गर्नुहुन्छ भनेर मूल प्रश्न राख्नेछौँ, अथवा उहाँले विगतमा जस्तै समय घर्काउने र अल्मलिने कुहिरोको काग हुने काम निरन्तर हुन्छ भन्ने पनि प्रश्न गर्नेछौँ। त्यस्तै गरी यो देशको अस्तित्व र अस्मिताका बारेमा उहाँ सधैँ प्रखर हिमायती हुनुहुन्छ। भर्खरै मात्रै अथवा गत 7 गते पूर्व राजा ज्ञानेन्द्रले देशको अस्तित्व रक्षाका लागि मलाई साथ दिनुहोस् भन्ने आह्वानमा के भीम रावलले साथ दिनुहुन्छ भन्ने पनि प्रश्न गर्नेछौँ। त्यस्तै गरी यो देशको व्यवस्था, यो देशको संविधान र उहाँले अहिलेसम्म बोकी आउनुभएको सिद्धान्तको मार्ग परिवर्तनको निम्ति उहाँ अहिले लाग्नुभएको हो भन्ने लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर रावल, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न नै, तपाईँ एमालेबाट निष्कासित भएपछि अहिले चाहिँ मातृभूमि जागरण अभियान भनेर तपाईँले सञ्चालन गरिराख्नु भएको छ, जनताको बिचमा गइराख्नु भएको छ। यो अभियानमा तपाईँको जनताको तपाईँका प्रतिको चाहिँ त्यो आकर्षण अथवा प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
म जहाँ जहाँ गएँ त्यहाँ व्यापक जनताको समर्थन, सहानुभूति र सहयोग प्राप्त गरेको छु। त्यसबाट म धेरै उत्साही छु र मलाई के लाग्यो भने देशको भविष्यप्रति आम जनतामा व्यापक चासो र चिन्ता छ।
अनि यो जागरण अभियानमा तपाईँले के चाहिँ जागृत गराउनु भयो जनतालाई, मातृभूमिलाई के कुरा चाहिँ जागृत गराउनु भयो?
मैले यसभन्दा अगाडि मातृभूमि जागरण अभियान नेपाल किन भनेर 11वटा बुँदा अगाडि सारेको थिएँ। त्यसमा हाम्रो देशको राष्ट्रियता, जनताको जनजीविकादेखि लिएर अधिकार, त्यसपछि हाम्रो समृद्धि, त्यसको अगाडि रहेका बाधा व्यवधानहरू, अहिलेको सङ्घीयता र हामीले जुन प्रणाली अपनाउँदै आयौँ यसमा रहेका विकृति विसङ्गतिहरूको बारेमा मैले जनताको बिचमा आफ्ना कुराहरू राख्ने, जनताका सुझावहरू सल्लाहहरू लिने र भविष्यमा कस्तो पाइला चाल्नु पर्ला, राजनीतिक दल निर्माणको लागि कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा व्यापक छलफल गर्ने गरेको छु। र सँगसँगै जहाँ भेला गर्ने गरेको छु प्रायः जस्तो ठाउँमा त्यहाँ मातृभूमि जागरण अभियान नेपालको तदर्थ समिति प्रारम्भिक सङ्गठन पनि निर्माण गर्दै गइरहेको छु।
तपाईँले जनताको, कार्यकर्ताको, तपाईँको समर्थकको नाडी छाम्ने, यसो मुटुको धड्कन स्पन्दन छाम्ने काम गरिराख्नु भएको छ। एकदमै एकदमै इमान्दार जवाफ दिँदै गर्दाखेरि तपाईँ कति उत्साहित हुनुहुन्छ?
मैले त्यो नाडी छामेको होइन, मैले जनतालाई भविष्यमा एउटा सशक्त शक्ति निर्माण गर्नुको लागि, दल निर्माण गर्नुको लागि जनतालाई परिचालित गर्ने, चेतनशील बनाउने, जागरुक बनाउने र सङ्गठित गर्ने त्यो प्रयास हो। र त्यसबाट अहिलेसम्म मैले जति सहायक सहयोग समर्थन प्राप्त गरेको छु त्यसबाट म उत्साही छु।
तपाईँले यो दिन तपाईँले कुरेरै बस्नु भएको थियो कि जस्तो पनि लाग्छ कि विगत हेर्दाखेरि तपाईँ पार्टीभित्र आलोचना गर्ने, पार्टीभित्रै सङ्घर्ष गर्ने भनेर बसिराख्नुभयो, आलोचना पनि गरिराख्नुभयो। अलि अगाडि हो क्या अरे, केही समय यो बिचमै केपी शर्मा ओली तपाईँको पूर्व अध्यक्ष, पूर्व पार्टीको अध्यक्ष, उहाँले चाहिँ भित्र बसेरै चाहिँ लडाइँ गर्ने भनेर भन्ने भन्दै एउटा कहीँ बोलेको सुनिराखेका थिएँ। तपाईँले त्यहाँ कहिले निकाल्छन्, कहिले म आखिर बाहिर त जानु परिहाल्छ, यिनीहरू सबै यिनीहरू यो कमजोरी छ भनेर एक दिन यो गर्नुपर्छ भनेर तपाईँले कुरेर बस्नु भएको त होइन नि?
म त्यस्तो होइन, मैले 51 वर्ष यही पार्टीसँग रहेर मैले काम गरेँ।
सम्बद्ध हुनुभयो, त्यसमा विवाद भएन।
49 वर्ष त म यो पार्टीको सदस्य भएँ। यो पार्टीमा मैले धेरै ठुलो प्रयत्नका साथ यसको निर्माण, विस्तार र संरक्षणको लागि सक्दो योगदान गरेँ। त्यसकारण त्यो राजनीतिक दल देशको लागि, जनताको लागि उपयोगी बनोस्, देशको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढोस्, आफ्ना घोषित नीति कार्यक्रमहरूको त्यसले कार्यान्वयन गरोस्, त्यसले आफ्ना सिद्धान्तहरू अनुरूप सम्पूर्ण आचरण गरोस्, विधिबाट चलोस्, त्यसले नेताहरू कार्यकर्ताबाट अनुमोदित हुने भन्ने जनताको बहुदलीय जनवादलाई मानोस् भनेर मैले त्यहाँ धेरै प्रयत्न गरेँ। र प्रमुख कुरा त देश सबभन्दा ठुलो हो भन्ने मूल मन्त्रलाई त्यसले सिरोपर गरोस् भनेर मैले चाहेँ। र यी मैले भनेका अहिले जुन संक्षेपमा भने यो कुराहरूसँग जे जे कुरा अमिल्दा थिए ती मैले औँल्याएँ र मैले के चाहेँ भने अन्तिमसम्म पनि यो पार्टी देश र जनताको लागि उपयोगी होस् भनेर चाहेँ। गलत कुरालाई मैले औँल्याएँ, राम्रा कुराको पक्षपोषण गरेँ, तर मैले त्यसरी गरेको कुरा नेतृत्वलाई पाच्य भएन।
ठिक हो। गत भदौ 18 गते तपाईँलाई मैले योभन्दा अगाडि अन्तर्वार्ता गरेको थिएँ। त्यसमा तपाईँलाई एक खालको आरोपै र अलिक बढ्ता खिपिएको कुरा के थियो भने तपाईँ कुहिरोको काग जस्तो अनिर्णयको बन्दी भइराख्नु भएको छ र तपाईँ के कुरिराख्नु भएको छ अहिलेसम्म, तपाईँ अन्ततगत्वा तपाईँलाई पार्टीबाट निष्कासन गर्छन्, चार भन्ज्याङ कटाउँछन् भन्दै गर्दा तपाईँले अब त्यसमा मलाई चिन्ता छैन, देखा जाएगा त्यति बेला गरौँला भन्दै गर्नुभयो। अगाडिका तपाईँका पूर्व मित्रहरू जसले केपी शर्मा ओलीलाई उहाँले गरेको क्रियाकलापको विरुद्धमा कुरा गर्दा गर्दै अर्को पार्टी गठन गर्न बाध्य भए। तपाईँहरू 10 भाइ चर्चित 10 भाइहरूको पुरै चिल्लीबिल्ली कहाँ कहाँ भएर त्यो अभियानै एक खालको चाहिँ पतन जस्तो भयो। सबै एक्लै अभियानमा एक्ला चलो भने जस्तो गरेर तपाईँ एक्लो बसिरहनु भएको छ, तपाईँको पनि खैर छैन भनेर भन्दै गर्दा त्यति बेला कुहिरोको कागको जुन बिम्बको प्रयोग गरेको थिएँ त्यो अहिले आएर अन्ततोगत्वा तपाईँ चाहिँ बाहिर निस्किनु भएको छ र अझै पनि तपाईँ अभियान भनेर हिँडिरहनु भएको छ र ठ्याक्कै डिसिजनमा पुग्न सक्नु भएको छैन। अझै अनिर्णयको बन्दी किन?
म निर्णयको बन्दी छैन। देश र जनताको पक्षपोषण गर्नु, राष्ट्रको हितमा बोल्नु, देशमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार, देशघाती क्रियाकलापको विरुद्ध उभिनु त्यो कुहिरोको काग हुनु होइन, त्यो अनिलग्रस्त पनि होइन। जो व्यक्तिहरू संविधान मिचिँदा पनि चुप लाग्छन्, खालि सत्ताको पछाडि जे कुरा पनि गर्छन्, जोसँग पनि मिलेर खान पाए पुग्छ, जो त्यस्तो पछाडि लाग्छन् तिनीहरू बरु स्वार्थ प्रेरित र आफ्नो सिद्धान्तबाट कुहिराका काग भएका तिनीहरू हुन्छन्। मैले कहिले पनि म त्यसरी अल्मलिनँ। संविधानमा जे लेखिएको छ देशको हितमा त्यसको कार्यान्वयनको मैले कुरा गरेँ, पार्टीका जुन घोषित नीतिहरू छन् त्यसलाई कार्यान्वयनको कुरा गरेँ, भन्ने एउटा गर्ने अर्कै, त्यस्तो कुराको मैले जहिले पनि विरोध गरेँ। अहिले पनि म कुनै अन्यलमा छैन। मैले जे कुरा भन्दै आएको थिएँ यो राष्ट्रको सर्वोपरि हितको लागि संविधानमा भएका प्रावधानहरूको कार्यान्वयन र देश भोलि एउटा आफ्नो अस्मिता गुमाउने दिशातर्फ नजाओस्, यसको अर्थतन्त्र हेर्नुहोस्, राष्ट्रिय सुरक्षा, कृषि, स्वास्थ्य, शिक्षा, सञ्चार, यत्र तत्र सर्वत्र समस्याहरूको थुप्रो जुन लागेको छ होइन, म
ठिक हो। त्यो त एउटा नागरिक समाजको एउटा विज्ञ, प्रबुद्ध, सचेत नेपालीले गर्ने क्रिया गरे भनेर तपाईँ त नेता हो नि।
हो त्यो होइन।
नेताले गर्ने निर्णय, नेताले गर्ने एक्सन अथवा कार्य चाहिँ सामान्य एउटा नागरिकले जस्तो नेताहरूले गल्ती गरे भन्ने कुरा औँल्याउने, आलोचना गर्ने, तिनीहरूलाई सचेत गराउने, खबरदारी गर्ने यो क्रिया तपाईँबाट अपेक्षित होइन। हिजो पनि होइन, आज पनि तपाईँले कुनै यस्तो खालको एक्सन गर्नुहोस् कि गलत गर्ने मान्छेहरूलाई हटाएर तपाईँ त्यसमा स्थापित हुने, स्थापित तपाईँ होइन भने सही मान्छे स्थापित गराउने क्रियामा तपाईँको एकदम क्रियाशील सक्रिय भूमिका होस् भन्ने अपेक्षा हो।
तपाईँले नीतिगत जुन कुरा गर्नुभयो नि, मैले विगतमा ठ्याक्कै त्यो क्रियाशीलता नै देखाएको हुँ। त्यो खालि जुन तपाईँले भन्नुभयो आलोचना गर्ने, लेख्ने, नीतिगत कहाँ त्यति मात्रै गरेँ त मैले संसद रोक्नेदेखि लिएर पार्टीभित्र सङ्घर्ष गर्नेदेखि लिएर सम्पूर्ण गरेँ नि, त्यो क्रियात्मक नै थिए मेरा गतिविधिहरू। अहिले पनि म यसै चुप लागेर खालि लेख्ने पढ्ने ल यसो गर्नु हुँदैन भन्ने कहाँ त्यो भनिरहेको छु त? म त जनताको बिचमा गइरहेको छु, जनतालाई सङ्गठित गरिरहेको छु, चेतनशील गरिरहेको छु र अहिले जुन प्रकारको व्यथिति छ, न संविधान मान्ने न आफ्नो सिद्धान्त मान्ने, त्यसलाई पराजित गरेर म भन्दैछु होइन होइन, अहिले त म मैदानमा काममा छु नि त, काममा छु।
त्यो कुरा छ। यी कुराहरू त बारम्बार भन्नुभएको छ डाक्टर साहब तपाईँले। संविधानको पालना ढङ्गले गरेनन्, नेताहरूले स्वार्थपरक ढङ्गले काम गरे, यिनीहरूले राष्ट्रिय स्वार्थलाई ध्यान दिएनन्, यी यावत कुरा तपाईँले पटक पटक भन्नुभएको छ। जनता त्यो बुझेरै जनता अहिले एकदमै बढ्ता निराशावादी अथवा नकारात्मक भएको पनि भन्ने पनि आरोप छ। तपाईँलाई चाहिँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो गरेर तपाईँ कराउँदै गर्ने यो कुरा निरन्तर हुने, त्यहाँ हस्तक्षेप कहाँ भयो, पिना नसुकाइकन बेलैमा तपाईँले केही कहीँ लिपपोत गरिहाल्ने काम कहाँ सक्नुभयो भन्ने प्रश्न हो।
अघि म भन्दै थिएँ यो कुरा भन्नु, अघि म भन्दै थिएँ यो के हुन्छ भने खालि बोलेको मात्रै, बोल्ने मात्रै, भन्ने मात्रै गरेको भए तपाईँले भने प्रश्न त्यो स्वाभाविक हुन्छ। तर म कहाँ भनेर चुप लागेको छु त? यत्रो जनताको बिचमा गइरहेको छु, सङ्गठित गरिरहेको छु र अहिले जसले त्यो देशको हित विपरीत काम गरेका छन्, आफ्नै सिद्धान्त विपरीत काम गरेका छन्, संविधानलाई मिचेका छन्, मूल्य मान्यतालाई मिचेका छन्, लोकतान्त्रिक मूल्य मान्यतालाई मिचेका छन्, हुँदाहुँदा संसदीय मूल्य मान्यतालाई पनि मिचेका छन्, त्यस्तालाई विस्थापित गर्ने, पराजित गर्ने, चाहे त्यो निर्वाचनको मोर्चाबाट होस्, चाहे जनमत सिर्जना गरेर परिचालन गर्ने मोर्चामा होस्, त्यसको लागि त म व्यवहारमै क्रियाशील छु नि, कहाँ म चुप लागेको छु त?
ठिक छ, त्यो जनताको बिचमा पुग्नुभयो कहिले अब स्पष्ट एकदम प्रष्ट सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्, तपाईँले नयाँ दलको घोषणा कहिलेसम्म गरिसक्नुहुन्छ?
छैन नि। यो नयाँ दल निर्माण गर्दाखेरि मेरो 51 वर्षको राजनीतिक जुन गतिविधि गरेँ मैले एउटा दलमा रहेर, मेरो अनुभव के छ भने कुनै पनि सङ्गठन निर्माण गर्दा त्यसको एउटा प्रक्रियागत कुराहरूलाई पुरा गरेर अगाडि बढ्नुपर्छ। यदि त्यो प्रक्रियागत कुरा पुरा नगरेर कसैले एउटा अध्यक्ष हुनुको लागि, आफू पदको कुनै नेता हुनुको लागि घोषणा त गर्न सकिन्छ, तर त्यस्तो प्रकारको सङ्गठनले काम गर्दैन भन्ने मेरो मान्यता रहेको छ। मैले मेरो अनुभवले मलाई त्यो सिकाउँछ। त्यसकारण म अहिले तपाईँले भन्नुभएको म भन्दैछु, म भन्दैछु सीमा अवश्य छ, अवश्य छ।
तर टाइम बाउन्ड एउटा सीमा त हुन्छ नि।
र त्यो राजनीतिक दल जुन तपाईँले सङ्केत गर्दै हुनुहुन्छ त्यो दल निर्माणको लागि अहिले म त्यसको आधार सिर्जना गर्दैछु। अघि नै मैले तपाईँलाई भने मातृभूमि जागरण अभियान नेपालको काम क्रियाकलाप अगाडि बढाउने सिलसिलामा त्यहाँ मैले सङ्गठन पनि तदर्थ समितिहरू निर्माण गर्दै गइरहेको कुरा गरेँ नि त, त्यसको आधारहरू सिर्जना गर्दै गएर त्यसलाई राष्ट्रव्यापी रूप दिएर अनि त्यसले एउटा राजनीतिक दलको रूप लिन्छ।
ठिक छ,
अहिले म त्यसको तयारी, त्यसको आधार तयार गरिरहेको छु।
6 महिना लाग्छ, 1 वर्ष लाग्छ, अथवा तपाईँको कुरामा डाक्टर साहब यसलाई अन्यथा नमानिदिनुहोस्, तपाईँ कहीँ न कहीँ अन्यलग्रस्त जस्तो कुरा गर्दाखेरि हिजो लाग्थ्यो तपाईँ कुहिरोको कागज हुनुहुन्छ, तपाईँ आफै स्पष्ट हुनुहुन्न भने जस्तो मैले अघिल्लो कार्यक्रममा तपाईँलाई अलिकति बढ्ता यसरी घोचपेचै बढी गरेर अलिकति बढ्ता खिपेरै प्रश्न पनि गरिरहेको थिएँ।
छैन,
आज पनि मलाई तपाईँले भन्दै गर्दाखेरि अभियान गरेर त्यो त कहिले हो कि भन्दै गएर सबै आउँदै गरेर यस्तो पाराको जवाब ठ्याक्क 6 महिनाभित्र हामी यति यो काम गर्छौँ, 7 महिनाभित्र यो काम गर्छौँ, 1 वर्षभित्र काम गर्छौँ भन्ने कुराको एकदमै प्रष्ट कार्य, त्यो चाहिँ कार्यको सीमा र कार्यको कार्यादेश,
यदि त्यस्तो कुनै प्रष्ट विचार थिएन भने, एउटा राजनीतिक सशक्त शक्ति निर्माण गर्ने उद्देश्य थिएन भने मैले यसरी हिँड्दै हिँड्दैन थिएँ नि। तर जहाँसम्म तपाईँले कति हप्ताभित्र, कति दिनभित्र, कति महिनाभित्र भन्नुभयो, त्यो के हुन्छ भन्दाखेरि हामीले कुनै पनि शक्ति निर्माण गर्नुको लागि, राजनीतिक दल निर्माण गर्नुको लागि धेरैभन्दा धेरै व्यक्तिहरूलाई समेटेर लैजानु पर्ने हुन्छ, धेरैभन्दा धेरै व्यक्तिहरूको बिचमा जानुपर्ने हुन्छ। एउटा व्यक्तिलाई लाग्यो मैले यस्तो गर्छु भनेर आफूलाई अध्यक्ष घोषणा गरेर हिँड्दै गर्ने कुराले आजको राष्ट्रको आवश्यकतालाई पूर्ति गर्न सक्दैन। त्यसकारण मैले कुनै मिति तिथि त्यो नतोकेको हो। तर एउटा कुरा निश्चित के हुनुहोस् भन्दा तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी आउने निर्वाचनभन्दा धेरै अगाडि नै तपाईँले जुन अपेक्षा गर्नुभएको छ त्यो सम्पूर्ण शक्ति निर्माण गरेर हामी घोषणा गर्न सक्छौँ। त्यसको लागि अहिले जनशक्ति, त्यसपछि त्यसका विचारहरू र त्यसका कार्यक्रमहरू सम्पूर्ण कुराको पूर्व तयारीकै चरणबाट हामी अगाडि बढिरहेका छौँ र यस सिलसिलामा थुप्रै मान्छेहरूसँग कुराकानी भइरहेछ, उहाँहरूसँग विचारको अन्तर्क्रिया भइरहेछ।
पूर्व तयारीहरू
कतिपय सङ्गठित समूहहरू पनि छन्, कतिपय व्यक्ति व्यक्ति पनि हुनुहुन्छ, कतिपय अलिकति समाजमा चर्चित व्यक्तित्वहरू पनि हुनुहुन्छ, कतिपय कार्यकर्ताहरू पनि हुनुहुन्छ विभिन्न राजनीतिक दलका। त्यसकारण त्यो चरणमा गुज्रिरहेको हुनाले अहिले मैले एक्लै म यसो गर्छु ल भनेर यत्तिकै भन्नु त्यति उपयुक्त नलागेको मात्रै हो मलाई।
ठिक छ। तर तर तपाईँको अहिलेको बाहिरको हावभाव, कटाक्ष, वातावरण, परिस्थिति सबै हामीले बाहिरबाट हेर्दा तपाईँकै अध्यक्षतामा, तपाईँकै नेतृत्वमा त्यो दल गठन हुन्छ भनेर हामीले भन्दाखेरि अन्यथा हुन्छ?
अनि यस्तो हुन्छ, जबसम्म मैले घोषणा गर्दिनँ, अहिले म मातृभूमि जागरण अभियान नेपालको प्रस्तावक मात्रै हुँ, मैले संयोजक अध्यक्ष केही पनि भनेको छैन। किन किन नभनेको भने हाम्रो देशको जुन राजनीतिक अवस्था छ नि, यो राजनीतिक अवस्थालाई परिवर्तन गर्नुको लागि धेरैभन्दा धेरै मान्छेहरूलाई खुला खुलस्त किसिमले सबै विचारहरूलाई समेट्नु पर्नेछ।
ठिक छ, तपाईँ अर्काको नेतृत्वमा पनि बनाउन सक्ने सम्भावना छ?
होइन, अब हेर्नुहोस् यस्तो हुन्छ क्या, कसको नेतृत्वमा हुन्छ कसरी हुन्छ भन्ने कुरा मैले अहिले भन्दाखेरि नि त्यो त्यति होइन सम्भाव्यता
त्यो सम्भाव्यतालाई त स्वीकार्नु न त, के भने मेरो नेतृत्वमा हुन्छ भन्न सक्नु पर्यो कि अरूको पनि हुनसक्छ भन्नु पर्यो?
होइन। यस्तो हो, म त अहिले त जे अभियान चलाएको छु मेरै नेतृत्वमा त चलाइरहेको छु नि, चलाएको छैन र।
ठिक छ।
अनि चलाइराखेको हुनाले यसमा त के कुरा भयो र?
अथवा
अनि तर जहाँसम्म राजनीतिक दल निर्माण भइसकेपछि त्यसमा कस्ता किसिमका पात्रहरू आउनेछन्, त्यसको केन्द्रीय नेतृत्वमा कस्ता कस्ता व्यक्ति आउनेछन् भन्ने जुन प्रसङ्ग छ, अहिलेको देशको आवश्यकतालाई परिपूर्ति गर्ने किसिमले अधिकभन्दा अधिक स्वच्छ चरित्रका, सक्रियतापूर्वक देशको हितलाई सर्वोपरि राख्ने यस्ता व्यक्तिहरूलाई समेटेर लैजाने हो। त्यसमा म आफू नेतृत्व गर्न पनि म एकदमै तयार छु र भोलि देशको त्यो आवश्यकतालाई पुरा गर्नुको लागि मानव कोही व्यक्ति देखा पर्यो अरे, देखा पऱ्यो कुनै, र त्यस्तो व्यक्तिले मबाट सहयोग खोज्यो भने म त्यो सहयोग गर्दिनँ, म मात्रै पदमा भइराख्नुपर्छ भने त्यस्तो मानसिकता मेरो होइन। तर अहिले म जे गरिरहेको छु, अहिले त म आफै नेतृत्व गरिरहेको छु नि।
तपाईँ जस्तै कि अर्को डाक्टर साहब हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई, झट्ट हेर्दाखेरि व्यक्तिगत रूपमा विद्वान, त्यस्तै गरेर चारित्रिक र अरू आर्थिक क्रियाकलापहरूमा तपाईँ जस्तै सब राम्रै देखिनुहुन्छ, उहाँ सबै ठिक लाग्छ। तर नेतृत्व चाहिँ कुरा आदर्शका कुरा गर्दा अरूलाई पनि नेतृत्व हस्तान्तरण गर्न सकिन्छ भने जस्तो गर्नुहुन्छ र आफै सकभर नेतृत्वमा जाने, बेग्लै अभियान गर्ने गर्दा गर्दै खिँदै खिँदै गएको देखिनुहुन्छ उता डाक्टर बाबुराम भट्टराई। तपाईँ पनि त्यस्तै, अब कोही तपाईँलाई अन्तर्गत पनि राख्न नसक्ने, तपाईँ कसैको अन्तर्गत पनि बस्न नसक्ने परिस्थिति हो भने अनि त्यस्तै त्यस्तै हालत भयो भनेदेखि अनि सबै एकदम आदर्शका जति कुरा गर्छन् ती जति सबै चिप्लिँदै जाने, डाँडा काट्दै जाने परिस्थिति त हुँदैन भन्ने सामान्य जिज्ञासा के भन्नुहुन्छ?
हेर्नुहोस्, यो लोकतन्त्रमा मानिसहरूले अनुमान, आलोचना, टिप्पणी, विश्लेषण गर्न सक्छन्। मेरो त्यसमा खासै टिप्पणी हुन्न। तपाईँले अरू पार्टीको कुनै कुराको सन्दर्भ दिएको कुरा म कुनै टिप्पणी गर्न चाहन्न, त्यो उहाँहरूको मामला हो।
ठिक छ, उदाहरण मात्रै हो कि तपाईँकै सन्दर्भमा भन्नु खोजे।
तर त्यस्ता विभिन्न उदाहरणहरू हुन सक्छन्, तर नेपालमा अर्को उदाहरण पनि दिन सकिन्छ नि।
ठिक छ,
नेपालमा विभिन्न राजनीतिक दलहरू फुटेका छन्, टुटेका छन् र कतिपय नयाँ जन्मेका पनि छन्। त्यो उदाहरण पनि त छ नि, त्यो एउटा मात्र उदाहरण त छैन नेपालमा। त्यसकारण उदाहरण त राजनीतिमा विश्लेषण दिनु स्वाभाविकै हो, मान्छेले आफ्ना धारणाहरू राख्नु पनि स्वाभाविकै हो। तर मेरो आफ्नो, म चाहिँ नेकपा एमालेमा जुन यति लामो समयसम्म काम गरेँ र त्यसमा कस्ता कस्ता फौजदारी अभियोग लागेकाहरू, अदालतले सजाय गर्नुपर्छ भनेर भनिएकाहरू, ठुल्ठुला काण्डमा बदनाम भएकाहरू, ठुल्ठुला पदमा बस्ने, सदस्यता कुरो छोड्नु, त्यस्तालाई स्पष्ट नसोधिने। अनि मैले देश र जनताको पक्षमा कुरा गर्दाखेरि त्यसले सदस्य हुन पाइँदैन भन्ने स्थितिबाट मलाई निष्कासन गर्ने जुन परिवेश छ नि, म तपाईँलाई भन्दैछु, म
कम्युनिस्ट पार्टीमा बस्ने कम्युनिस्ट पार्टीको नेता नाम मात्रको भए पनि, हुन त कम्युनिस्ट यहाँ नेपालमा को छ भनेर भन्दाखेरि अप्ठ्यारै पर्ला, तर तपाईँले त्यहाँ बस्दै गर्दाखेरि केपी ओलीको आलोचना गरेर कुम ठोकेर त्यहाँ तपाईँ बस्न सक्नुहुन्न भन्ने सामान्य हामी जतिको सडक मान्छे भुइँ मान्छेले अनुमान गरेको तपाईँ चाहिँ कुम ठोक्नुभयो।
होइन, मैले त के भने होइन, जुन कुम ठोकेको होइन नि।
अनि
हेर्नुहोस्, राजनीति के को लागि गरिन्छ त? जो मान्छेले खालि व्यक्तिगत स्वार्थको लागि राजनीति हो भन्ने ठान्छ, त्यसले विचारको कुरा उठाएपछि पनि राजनीतिको कुरा उठायो, जनताको हितको कुरा उठायो, देशको स्वाभिमान कुरा, स्वाधीनताको कुरा उठायो भने कुम ठोक्यो झगडा गर्यो भन्ने ठान्छन्, ठान्न सक्छन् मान्छेले। तर राजनीतिक दललाई त नेपालको संविधानले नै सिद्धान्त दर्शन मानेर आफ्नो कार्यक्रममा हिँड्नुपर्छ भनेर निर्देशित गरेको छ नि।
ठिक हो,
अनि त्यो कुराको पक्षपोषण गर्नु भने कुनै व्यक्तिसँग कुम उठेको होइन। केपी ओलीजीसँग व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो एकछिन त्यो हुनै थियो, मैले बुझेँ, यसलाई पुरा गरौँ।
यो त हुनै थियो त, यो त हुनै थियो।
उहाँसँग मेरो व्यक्तिगत कुनै रिस राग यहाँ अहिलेका नेता कसैसँग पनि छैन। तर ती व्यक्तिहरू त सार्वजनिक हो नि, सार्वजनिक जिम्मेवारी लिएको छ नि ती व्यक्तिहरूले। जब तिनीहरू आफ्ना घोषित नीतिअनुसार चल्दैनन्, संविधान अनुसार चल्दैनन्, सिद्धान्त अनुसार चल्दैनन् भने त्यसको विरुद्ध कुनै पनि इमान्दार व्यक्तिले लड्नुपर्छ। जहाँसम्म तपाईँले यो कुरा गर्ने आदर्शका कुरा भन्नु भने हेर्नुहोस्, कुनै पनि सिद्धान्त बिना, राजनीतिको मार्गदर्शन बिना, नीति बिना, एउटा परिकल्पना बिना म कृषिलाई के गर्छु, शिक्षालाई के गर्छु, राष्ट्रिय सुरक्षालाई म के गर्छु, कुटनीतिमा म कसरी जान्छु, यो देशको स्वाधीनतालाई बलियो कसरी बनाउँछु भन्ने कुराको दृष्टिकोण नभइकन त राज्य सरकार पार्टी चल्ने कुरा त हुन सक्दैन नि। कि त अहिलेका जस्तो गर्नु पर्यो, जोसँग जसले जहाँ मिले पनि प्रधानमन्त्री बाँडीचुँडी खाऊ, कि त्यो हुन पर्यो।
अहिलेसम्ममा त्यो दृष्टिकोण तपाईँसँग थियो भन्ने अपेक्षाका साथ यो प्रश्न गरे हो।
त्यो मसँग छ, मसँग यदि त्यो थिएन भने त म यसरी अगाडि बढ्दै बढ्दैन नि।
त्यही त, ठिक हो,
तपाईँको अहिलेको कार्यक्रममा भन्नुहोस् न, म कृषिमा के गर्नेछु, शिक्षामा के गर्नेछु, रोजगारीमा के गर्नेछु, संविधानका राष्ट्रिय हितमा आधारित प्रावधानलाई कसरी कार्यान्वयन गर्ने, सबै व्याख्या गर्न सम्भव नभएको हुनाले मैले यसको सूत्रमा भनेको हो।
ठिक छ, ठिक छ, ठिक छ।
त्यसकारण आउने दिनमा अब तपाईँलाई जुन सन्दर्भको कुरा गर्नुभयो नि, कस्तो हुनेछ भन्ने कुरा त अब व्यवहारबाट मान्छेले देख्छन् र परीक्षणबाट मान्छे कता जानेछ भन्ने देखिनेछ।
तपाईँले खुट्टी त्यस्तो ढङ्गको देखाउनुहोस् कि जनताले पत्याओस् कि, त्यो हाम्रो अपेक्षा हो। यहाँ सबैको कुरा सुन्दाखेरि यो अब मैले त डाक्टर बाबुराम भट्टराईलाई 2-3 महिना अगाडि नै गर्दाखेरि सबैलाई एउटा डालोमा नहाल्नुहोस्, हामीले गरिरहेको छौँ, राम्रो मान्छेलाई साथ दिनु पर्यो, अब त्यो भएन भन्ने उहाँको लाइन छ नि। त्यस्तै त्यस्तै गरेर एउटा खालि त्यो डर त्रासको कुरा मात्रै गरेको। तपाईँले गत कार्यक्रममै के भन्नुभयो भने एउटा गाडीको हामीले बिम्ब प्रयोग गरेका थियौँ, गाडी ढङ्गले नचल्ने अवस्था, त्यहाँको पाटपूर्जा बिग्रिएको, नेताहरू बिग्रिएको, कार्यशैली बिग्रिएको सन्दर्भमा त्यो पाटपूर्जा फाल्ने, नयाँ हाल्ने अनि अगाडि बढाउने भन्नुहुन्थ्यो तपाईँले। आज तपाईँ फालिएको अवस्था छ, पाटपूर्जा फाल्न हैसियत राख्नु तपाईँले भनेर त प्रमाणित गरेको अवस्था छ। अहिले तपाईँले आफ्नो पार्टीमा बनाउँदाखेरि त्यो एकदम चुस्त दुरुस्त चाहिँ पाटपूर्जाहरू फिट गर्न सक्ने अवस्था छ अथवा सबै पार्टीका कुडा कटकटहरू सामान्यतया नयाँ दल बन्दै गर्दा मौका नपाएका, उतापट्टि कुण्ठा बोकेका, उतापट्टि अझ बढी केही पाउँछु भनेका त्यस्तै त्यस्तै खालका मान्छेहरू जम्मा भएर झन् नयाँ भन्ने पुरानो भन्दा पनि खत्तम हुने परिस्थिति परिवेश विगतमा हामीले देखेका छौँ। तपाईँकोमा हुँदैन भन्ने प्रत्याभूति कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, यो हुन्छ हुँदैन भन्ने कुरा त व्यवहारबाट मात्रै परीक्षण गर्न सकिन्छ।
तर मेरो उद्देश्य भनेको तपाईँले भन्नुभयो जस्तो सबै एउटा अब गाडीको बिम्बकै तपाईँले कुरा गर्दाखेरि गाडी त नयाँ भन्यो, अनि थोत्रा थात्रा काम नलाग्ने, 6 महिना म्याद सकिने ती यन्त्र उपकरणहरू लिएर हाल्ने होइन। त्यसरी जानु छ भने त चुप लागेर देशको लागि चाहिँ लेख्ने पढ्ने काम गरे पनि त हुन्छ नि, किन दुःख गर्नु पर्यो? दुःख पनि त गर्नुपर्छ नि। यत्रो देशव्यापी रूपमा हिँडिरहने, जनतासँग कुरा गरिरहने गर्दाखेरि त्यसले कुनै सुख प्राप्त हुने त होइन नि, किन गर्नु पर्यो?
तपाईँको आदर्शले नानमान बिजुक्सेको भक्तपुरतिर लग्छ कि भन्ने डर पनि छ कि मान्छेलाई,
त्यस कारण होइन, यसो देशको लागि जनताको लागि इमान्दारीपूर्वक राम्रो गर्नको लागि जनताको बिचमा जाँदाखेरि त्यो सुरुमै डराएर हतोत्साही भएर जाने कुरा आउँदैन।
त्यसमा विवाद भएन।
हेर्नुहोस्, अब गर्दै जाँदा जति बेला म यो कम्युनिस्ट पार्टीको आरम्भमा थिएँ, कहाँ यत्र ठुला पार्टी थियो त? थिएन नि, हामीले नै निर्माण गरेको हो नि। त्यस कारण त्यति बेला मैले तपाईँले जुन गाडीको कुरा गर्नुभयो, यो कसैको कम्पनी पनि होइन, कसैको अपुताली पनि होइन, हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको सङ्गठन भएको हुनाले देशको लागि उपयोगी होस् भनेर मैले सोच्नु ठिकै थियो। तर मलाई त्यहाँ चाहिँ अन्यायपूर्ण किसिमले सदस्य नै हुन सक्दैन भनेर निष्कासन गरेपछि मैले त्यही गाडीका थोत्रा थोत्रा पार्ट पूर्जा फेर्नतिर लाग्ने कुरा त भएन, नयाँ निर्माणको कुरामा लाग्नु पऱ्यो।
ठिक छ,
कि त देशप्रति अब म भयो यति वर्ष मैले काम गरेँ भनेर चुप लाग्नु पऱ्यो। तर चुप लाग्ने स्थिति किन बनेन त भन्नुहुन्छ भने अहिले देशको स्थिति राम्रो भएदेखि आफूले राम्ररी ल चाहिँ मानिसहरूलाई शुभकामना दिएर चुप लागे पनि हुन्थ्यो। तर देशको स्थिति त झन्झनै समग्र दृष्टिकोणबाट एकदम दयनीय अवस्थातिर हामी गइराखेका छौँ।
ठिक छ,
अब अमेरिका जस्तो देशको राष्ट्रपतिले, म यसो भनौँ, म एउटा यसलाई भनेको, नेपालमा दिएको रकम ठगी गरेर खान्छन् भनेर संसारमा यस्तो देश धुलो होइन, मैले उदाहरण यस प्रसङ्गमा दिएको, यस्तो प्रसङ्गमा दिएको, यस्तो स्थितिमा देश पुगेपछि त देशको रक्षा गर्नको लागि पाइला चाल्नु त प्रत्येक नागरिकको कर्तव्य भयो नि।
म आउँछु त्यसमा, आउँछु त्यसमा आउँछु, एउटा प्रसङ्गैमा भन्छु, एउटा प्रसङ्गमा आउँछु। ठिक छ, यदि तपाईँले नयाँ दल गठन गर्नुभयो भने डाक्टर रावल, तपाईँले नयाँ दल गठन गर्दै गर्दा तुलनात्मक रूपमा अघिल्लो पटक माधव कुमार नेपाल, झलनाथ खनालहरूले त्यो पार्टीबाट छुट्टिएर जाँदै गर्दा पनि ठुलो रूपमा नभए पनि केही न केही एमालेलाई घाटा पुर्याउनु भयो। तपाईँ अहिले छुट्टिने, अहिले पछिल्लो एउटा कडीको रूपमा आइराख्नु भएको छ, तपाईँले निकालियो, ठिक छ, तपाईँ अल्टिमेटली छुट्टिएको अथवा तपाईँ त्यहाँबाट डिपार्टे हो,
म छुटेको होइन नि, मलाई निकालेको। माधव नेपालहरूलाई मैले गरेको काममा म एकदम ठुलो भिन्नता छ।
ठिक हो,
उहाँहरू आफै छुटेर जानुभयो, मैले जुन छुट्टिनुहोस् भनेको थिएँ, 10 बुँदे सहमति भइसकेपछि केपी ओलीजी र माधव नेपालजी दुईटैले मान्नु पर्थ्यो। दुवैजना प्रधानमन्त्री भइसक्नु भएका, दुवैजना पार्टीको कार्यकारी प्रमुख भएका, सम्हालेर लिने कर्तव्य उहाँहरूको हुनुहुन्थ्यो, उहाँले मान्नु भएन। त्यो कुरासँग म सहमत हुन सकेन,
बसेको भए तपाईँ जस्तै अहिले हुन सक्ने सम्भावना पनि अन्ततोगत्ता हुन्थ्यो होला।
हुँदैन थियो, हुँदैन थियो, एकदमै गलत कुरा हो त्यो। किनभने 10औं राष्ट्रिय महाधिवेशनमा हामी तपाईँलाई 10 भाइको कुरा गर्दै हुनुहुन्थ्यो, हामी सङ्गठित रूपमा गएको भए केपी ओलीजी निर्वाचन हार्नुहुन्थ्यो।
त्यति बेला तपाईँले पनि त साथ दिनु भएन नि, सबैलाई एक राख्नु पनि सक्नु भएन, छोडिदिनु भयो, एक्लै बस्नुभयो।
मैले पार्टी त विभाजन होइन, 10 बुँदे सहमति गरेर सही गर भनिसकेपछि मैले छोड्या हो र उहाँहरू जस्तो कुनै दुईजना व्यक्तिको बिचमा कुनै सहमति सम्झौता भएपछि जसले सम्झौता मानेर जाँदैन उसको हो नि त्यहाँनिर बेमानी त। मैले त सम्झौतामा
भनेपछि त्यति बेला माधव नेपाल, झलनाथ खनालहरूले बेइमानी गरे हुन्,
मैले उहाँहरूलाई के भने जब माधव नेपालजीलाई र केपी ओलीजीलाई तपाईँहरूले आफै कार्यदल बनाउनु भयो, आफै मलाई बस भन्नुभयो, आफै 10 बुँदे सहमतिमा हस्ताक्षर गर्नुभयो, म एक्लै त थिइनँ नि त, 11 जना थिए थाई कमिटीका सदस्य।
बस्न सकिँदैन भन्ने कुरा उनीहरूले पहिले नै त्यो भापे अथवा त्यसलाई त्यो रियलाइज गरे।
सकिँदैन भने अब किन सम्झौता गराएको त? किन केपीसँग गोप्य वार्ता गरेर हामी 11-11 जना थाई कमिटीका नेताहरूलाई त्यहाँ राखेको त? अहिलेको शङ्कर पोखरेल, विष्णु पौडेल, रिमालदेखि लिएर सुभाष नेमाङजीदेखि प्रदीप गेवालीदेखि जम्मै हुनुहुन्थ्यो त त्यहाँ, होइन? उहाँहरू किन बसेको त?
अब त्यहाँ बसेका मान्छेहरू 10 भाइ मध्येकाहरूको हालत यसो हेर्छु कि मैले एमालेमा, तपाईँहरूको पूर्व उपाध्यक्ष हुनुहुन्छ सुरेन्द्र पाण्डे, अहिले एकदमै गुमनाम जस्तो अवस्थामा हुनुहुन्छ।
उहाँहरूको नैतिकता छ कि छैन?
तपाईँ कराउँदै हुनुहुन्थ्यो, कराउँदा कराउँदै पिना सुक्दैछ भन्ने भयो। अर्को एकजना घनश्याम भूषाल होइन, तपाईँ जस्तै लाइनमा बोलिराख्नु भएको थियो, म एक्लै केही गर्छु कि भने जस्तो गर्नुभएको थियो। अन्ततोगत्वा चुनाव समेत हारेर उसमा समाजवादीमा प्रवेश गर्नुभएको छ।
त्यो व्यक्तिहरूको गल्ती होइन नि त त्यो। तपाईँले जतिको नाउँ लिनु उहाँहरूको गल्ती हो त। जो नेतृत्व छ नि, अब एमालेको कुरा गर्नुहुन्छ भने केपी ओलीजी, उहाँले कुन नैतिकताले चाहिँ कार्यदल बनाउनु भन्नुभयो, माधव नेपालसँग गोप्य वार्ता गर्नुभयो, यत्रो यो त तथ्य हो नि इतिहासको। अनि त्यो कार्यदलमा हामीलाई किन बस्छ भन्नुभयो उहाँहरूले, 10 बुँदेमा सही गरेर म मान्छु उहाँले किन भन्नुभयो, अनि आफैले सही गरेर भनेको आफैले गठन गरेको कार्यदलको निर्णय उहाँले किन मान्नु भएन? 11 जना थाई कमिटीका नेताहरूले हस्ताक्षर गरेका छ त्यहाँ, किन मान्नु भएन?
ठिक हो, तर तपाईँहरूलाई नै प्रश्न छ नि,
एकछिन एकछिनमा भन्दैछु। अनि त्यो उहाँको के हो नैतिकता?
त्यो उहाँले गरेको सन्दर्भमा त तपाईँहरू सधैँ आलोचक हुनुहुन्छ। केपी शर्मा ओली लगायतका सन्दर्भमा
आलोचकको कुरा मात्र होइन नि, तपाईँले पार्टी किन जोगाउन सक्नु भएन भन्ने सन्दर्भमा जो
तपाईँहरू 10 भाइ नै किन एक भएर लड्न सक्नु भएन, एक त्यो पनि प्रश्न छ नि।
होइन, 10 बुँदे गर्दाखेरि हामी सबै 10 भाइ भने पनि जो भए पनि हामी एकै ठाउँमा थियौँ। तर के भयो, पछि गएर जब केपी ओलीजी र माधव नेपालजी स्वयं दुईजना नेताहरू उहाँहरू 10 बुँदे कार्यान्वयन गर्नुभन्दा अझ मूलत केपी ओलीजी त्यसमा तयार नभएपछि अब हामी 10 भाइ भने त कुनै हाम्रो सङ्गठन त थिएन नि।
तपाईँहरू फुटेर अहिले सबैको चाहिँ कसैको पनि केही नराम्रो प्रश्न
न हामी फुट्यो भने हाम्रो सङ्गठन कहाँ थियो र?
हामी व्यक्ति व्यक्ति थियौँ,
तैपनि एउटा विचार त थियो नि, तपाईँहरूले एउटै कुरा, तपाईँहरूले त्यो एक भएको किन हो एउटा कुरा।
पार्टीलाई एक भएर लानुपर्ने भन्ने विचार थियो, हो
अर्को कुरो पार्टीमा भएका विकृति विसङ्गति बेस जे जे समस्या छ हामीहरूले त बोलौँ भनेर तपाईँहरू एक ठाउँमा आएको, केही न केही सबै यसो हेर्दाखेरि 10 भाइमा राम्रै छवि भएका मान्छेहरू देखिन्थे, कोही पनि तपाईँले भने जस्तो बिग्रेको पाटपुर्जा त्यहाँ देखिन्थेन नि त।
थियो।
तैपनि तिनीहरूलाई सम्हाल्ने, चम्काउने, तिनीहरूलाई कहीँ न कहीँ एक ठाउँमा बस्ने, एकले अर्कालाई एउटा खस्यो ठिकै भयो, अर्को खस्यो ठिकै भयो, अन्ततगत आफू
मैले त भनेको छैन, ठिक सुन्नुहोस्, मैले भनेको छैन। अब हेर्नुहोस्, व्यक्तिको कस्तो हुन्छ भने प्रत्येक व्यक्तिको आफ्नो दृष्टिकोण, आफ्ना चरित्र, आफ्ना हितका कुराहरू होलान् प्रत्येक व्यक्तिको। तपाईँले मलाई हेर्नुभयो भने मैले कहीँनिर पनि कुनै पनि बिन्दुमा अनि त्यो जुन कुरामा हामीले उठाएका थियौँ त्यो कुराबाट पछि हटेको देख्नुहुन्छ कुनै बिन्दुमा? अब अरू को हटे को हटेन अरूको जिम्मा त मैले लिन सक्ने कुरा भएन नि राजनीतिमा।
ठिक छ, ठिक छ। अब यति एउटा अर्को एउटा प्रश्न यसका सन्दर्भमा चाहिँ, नेकपा एमालेलाई तपाईँले अब गठन गरेको दलले कति प्रतिशतसम्मको कुन लेभलको धक्का पुर्याउँछ, घाटा पुर्याउँछ, तपाईँहरूले त्यहाँ चाहिँ ठुलै पहिरो कति कति ठुलो पहिरो त्यहाँ लगाउन सक्ने अवस्था छ अहिले अनुमान तपाईँको जुन जागरण अभियानमा तपाईँको देखिएको कार्यकर्ता नेताहरूको त्यो चाहिँ रेस्पोन्स भनौँ न, प्रतिक्रिया लगायतले तपाईँलाई चाहिँ यस्तो होला भन्ने लाग्छ राजुजी भनेर एउटा विश्लेषक जसरी भनिदिनुहोस् त मलाई।
अब हेर्नुहोस्, यस्तो यस्तो हुन्छ, अब यस्तो छ, यसलाई दुई किसिमले हेर्नुपर्छ। म चाहिँ नेकपा एमालेमा कति पहिरो ल्याउन सकिन्छ त्यस्तो
अरू दलमा पनि सोध्छु म,
एकैछिन म त्यस्तो सोचबाट हिँडिरहेको छैन। म के सोचबाट हिँडिरहेको छु भने चाहे त्यो नेकपा एमाले होस्, माओवादी केन्द्र, काङ्ग्रेस, राप्रपा, जोसुकै होस्, ती पार्टीका जो तलका सदस्यहरू छन् नि, चाहे युवा हुन् चाहे प्रौढ हुन्, ती कसैको छाप लगाएका मान्छे त होइनन् नि। यी पार्टीले पनि त विभिन्न ठाउँबाट मान्छे ल्याएरै पार्टी बनाएका हुन् होइन, ल्याएका यही समाजबाट लिएका त हुन् नि।
त्यसमा त विवाद छैन। ठिक छ,
यी सम्पूर्ण राजनीतिक दलमा भएका देशभक्तहरू, यो देशको भविष्यप्रति चिन्तित व्यक्तिहरू, अहिलेको यो व्यथिति, भ्रष्टाचार, यो सिद्धान्तहीन, गन्तव्यहीन, लक्ष्यहीन सरकार, संसदै मिच्ने प्रधानमन्त्रीले कसरी जवाब दिनुहुन्छ देख्नुभयो त्यहाँ प्रश्नको उत्तर दिनुभन्दा मान्छेलाई हप्की दप्की, यस्ता खालका व्यक्तिहरूबाट यो देशलाई बाहिर ल्याउनको लागि अर्थात् तिनीहरूलाई निर्वाचनबाट होस् वा राजनीतिकका अनेक मोर्चाहरूबाट पराजित गरेर एउटा नयाँ आरम्भ गर्न जो जो व्यक्तिहरू हुन्छ तिनीहरूसम्म, ती सबै व्यक्तिसँग यात्रा गर्न म तयार छु। एक।
ठिक छ, सिधा जवाफ दिनु नि डाक्टर साहब।
दोस्रो, अब एमालेको सोझो जवाब दिन्छु। अहिलेसम्म मैले जति म बाहिर गएको छु विभिन्न जनताको बिचमा, त्यहाँ सैकडौँ नेकपा एमालेका सदस्यहरूले एमाले छोडेको वक्तव्य दिएका छन्। त्यसका कतिपय जिल्ला कमिटीका सदस्यहरू, प्रदेश कमिटीका सदस्यहरू, विभिन्न जनसङ्गठनका सदस्यहरूले त्यो वक्तव्य दिएका छन् र त्यो क्रम जारी छ। अब प्रवासमा, देशमा सबैतिर त्यो जारी हुन्छ। अब त्यसले कुन पार्टीलाई, त्यसमा अरू पार्टीका पनि छन् कतिपय, माओवादीबाट पनि छन्, समाजवादीबाट पनि छन्, काङ्ग्रेसका पनि कतिपय व्यक्तिहरू हुनुहुन्छ, राप्रपाका कति साथीहरू हुनुहुन्छ, अरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका कतिपय व्यक्तिहरू हुनुहुन्छ। जहाँसुकै जोसुकै भए तापनि उहाँहरू जब अहिलेका कतिपय गलत क्रियाकलापबाट हामी अब त्यसमा आफूलाई संलग्न गराउन तयार छैनौँ भनेर जो जो हुनुहुन्छ उहाँहरूलाई त मैले सङ्गठित गर्छु, अगाडि बढाउँछु।
ठिक छ, एमालेको कति पहिरो कत्रो चाहिँ लेभलमा भन्ने कुरा तपाईँले भन्नु भएन भने अब एउटा
होइन भन्छु, सुन्नु भन्छु म। त्यो कस्तो भने म त अहिले तपाईँले देखिरहनु भएको छ नि, म त एकदमै आरम्भिक बिन्दुमा छु नि। अब अहिले एक महिना डेढ महिनामै म यो नेकपा एमालेको यति प्रतिशत जान्छ भनेर मैले भनेँ भने नि त्यो कस्तो हुन्छ भने हास्यास्पद हुन्छ।
ठिक छ, सबै गरेर तपाईँको हैसियत चाहिँ आउने 84को चुनावसम्ममा गठन गरेर अगाडि नै भन्नुभयो तपाईँले, यति त भन्नुभयो, 84 भन्दा धेरै अगाडि नै गठन गर्छु त भन्नुभएको थियो।
म जब स्थानीय चुनावभन्दा अगाडि नै, आम चुनाव मात्र होइन, स्थानीय चुनावभन्दा अगाडि नै।
ठिक छ, 83मै होइन। अब त्यसो हो भने तपाईँको हैसियत चाहिँ कत्रो कस्तो होला त्यति भन्यो भने करिब करिब सबै पार्टीबाट कति कति पहिरो जान्छ भन्ने अनुमान हामी लगाउँछौँ नि त।
अब हेर्नुहोस्, म के भन्छु भने मेरो व्यक्तिगत आफ्नो विश्लेषण के छ भने नेपाली जनताले जुन विकल्प शक्ति चाहेका छन्, कतिपय विकल्पको लागि उहाँ नेपाली जनताले कतिपय व्यक्तिलाई अगाडि सारे पनि हामीले देखिरहेको छौँ, मैले नाम लिनु परेन। तर त्यहाँ ती कतिपय कुराहरू, कतिपय विकल्प वास्तवमा जनताले सोचे जस्तो पनि भएन। त्यसकारण अहिले म जहाँ जहाँ जान्छु नि जनताले एउटा सशक्त विकल्पको खोजी गरेको म देखिरहेको छु। त्यसकारण म एउटा सशक्त विकल्प तयार गर्न सकिन्छ भन्नेमा एकदमै विश्वस्त र म आशावादी छु। तर त्यसमा अहिले नै मैले डेढ महिनाभित्रमा यस्तो तयार हुन्छ, यति शक्तिको तयार हुन्छ भन्ने भन्दा पनि यो चाहिँ उद्देश्य त मैले भने नि, उद्देश्य त मैले सशक्त मूलधारको एउटा राजनीतिक दल निर्माण गरेर अहिलेका व्यथितिहरूलाई विस्थापित गर्ने शक्ति निर्माण गर्ने उद्देश्य मेरो प्रष्ट छ।
उद्देश्य त बताइन सक्नु, यतिसम्म गर्छु भन्ने कुरा हो।
तर तपाईँले जुन भन्नु कस्तो होला भन्ने कुरा छ, यो त नेपाली जनताको हातमा छ। सम्पूर्ण नेपाली जनताले जसले विकल्प खोजेका छन्, अब उहाँहरूले व्यापक रूपमा साथ दिनुभयो भने मेरो उद्देश्य पुरा हुन्छ। अब उहाँहरूले दिनु भएन भने यसमा मेरो व्यक्तिगत स्वार्थ त केही पनि छैन नि।
ठिक छ, अब तपाईँलाई कतिले साथ दिन्छन् कस्तो हुन्छ भन्ने सन्दर्भमा तपाईँको आलोचकहरूले तपाईँलाई हेर्ने दृष्टिकोण पनि एउटा छ।
तपाईँ पनि एक्लै प्रवृत्ति छ भन्ने एउटा आलोचना छ। तपाईँ ऋषि त ऋषि नै हो, तर दुर्वासा जस्तो ऋषि अर्कालाई आलोचना गर्नुहुन्छ, सराप्नुहुन्छ, बेग्लै खालको गुरु थापना गर्नु तपाईँलाई सकिँदैन भन्ने खालको कतिपय मान्छेको विश्लेषण छ। तपाईँ त्यहाँबाट होइन म यस्तो खालको अलिकति बेग्लै खालको गुरु थापनै भएर राज्य सञ्चालनमा कसैलाई योगदान गराउने खालको, चाहे आफैले नेतृत्व गरेर होस् चाहे अरूलाई गराएर हो, म गर्ने खालको व्यक्तित्व र मेरो चाहिँ छाँट छन्दमा भाव भङ्गिमामा परिवर्तन गर्छु भन्ने पनि लाग्छ। तपाईँले आत्मसमीक्षा गर्दै गर्दा तपाईँको नजिक तपाईँकै कदकाठीका, तपाईँभन्दा माथिका कदकाठीका मान्छेहरू छेउमा बसेर सँगै हिँडेको देख्न पाइएको छैन। अहिले कार्यकर्ता त सामान्य जनता त तपाईँको अभियानमा सहभागी भएका होलान्, यो चाहिँ नेता, यो स्तरको नेता तपाईँहरूसँग यतिजना नेता मिलेर गरिराख्नु भएको छ भन्ने जस्तो देखिरहेको छैन। छ त्यस्तो?
तपाईँले मेरो विद्यार्थी कालदेखि मेरो राजनीतिक जीवनलाई तपाईँले हेर्नुभयो भने मैले एक्लै हिँड्ने, साथीहरूसँग नमिल्ने त्यसरी मैले कहिले पनि गरेको छैन। तर के हुन्छ भने अब कोही व्यक्ति अब नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा भनेर आफ्नो स्वार्थपूर्ति गर्न चाहन्छ भने अब त्यस्तो व्यक्तिले मलाई चाहिँ भीम रावल मसँग हिँडेन भनेर भन्यो भने त्यसको के अर्थ हुन्छ र? केही पनि अर्थ हुँदैन। जस्तो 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 होइन, म तपाईँलाई पहिले होइन, मलाई
तपाईँको दलले त्यस्तो खालको काम गर्दैन भोलि आउने दलले कहीँ कसैसँग समीकरण, मेलमिलाप, एकता
सोध्नुभएको यो कुराको म प्रश्न पारौँ। मैले हेर्नुहोस्, मैले जहिले चाहे संविधान निर्माणको कुरा गर्नुहोस्, नेकपा एमाले त विभाजन हुँदा माधव नेपाल र केपी ओलीजीलाई त मैले दुई दुई चटक पार्टी विभाजन हुने बेला मिलाएर लिएको छु। कसरी म एक्लै हिँड्ने मेरो प्रवृत्ति होइन। तर कुरा के हुन्छ भने अहिले नेपालको राजनीति के छ भने एक थरी मान्छेहरू राजनीतिलाई केवल स्वार्थको अस्त्र बनाइराखेका छन् र उनीहरू तपाईँले सुन्नुभएको छ नि, तपाईँ जस्तो यस्तो सञ्चार माध्यममा यत्रो लामो समयदेखि काम गरेको व्यक्तिलाई यी एक एक कुरा थाहा छ, खालि सम्झना मात्रै गराएको। राजनीतिमा जे कुरा पनि सम्भव छ, जे पनि हुन्छ भन्ने भाषण सुन्नुहुन्छ नि, त्यो भनेको के? हाम्रो कुनै सिद्धान्त छैन, हामी जो अवसर पाउँछ त्यहाँ जान्छौँ भने हो नि। जे पनि सम्भव कसरी हुन्छ राजनीतिमा?
ठिक छ, उनीहरूलाई त हामी आलोचना गर्छौँ, त्यसमा विवादै भएन कि तपाईँ गर्नुहुन्न भन्ने प्रश्नमा भनिदिनुहोस् न।
एउटा मुद्दा एकछिन होइन, मैले मेरो सन्दर्भमा तपाईँलाई प्रश्न गरेको, किन म त आज कुनै भुक्लुका एक दिन जन्मिया मान्छे हो र मेरो 51 वर्षको राजनीतिक पृष्ठभूमि हेरेपछि म एक्लै हिँड्न तयार मान्छे हुँ कि म मिलेर हिँडेँ कि म विद्यार्थीको म संस्थापक नेता बुद्धिजीवी कस्तो, अनि त्यसैले अहिले त्यस्तो होइन।
करिब करिब प्रश्न छ डाक्टर साहब, तपाईँले अहिले भनेकै कुरामा म त अझै स्पष्ट तपाईँको जवाब चाहेको।
अहिले म के खोजिरहेको छु भने अब जहाँसम्म मसँगका मेरा समकालीन मान्छे मसँग आएनन् भन्ने कुरा छ। अब कोही मान्छे मेरो सांसद पद के हुन्छ, म मन्त्री हुन लागेको बेला के हुन्छ, म कुनै राजदूत होला। अब हरेक व्यक्तिले आफ्ना हितको कुरा हेरेपछि ती नआउँदैमा उनीहरूसँग मैले हिँड्न चाहेन भने अर्थ लाग्दैन। बरु के लाग्छ भने म
सोझो जवाफ तपाईँले मसँग त्यस्ता मान्छे छैनन् भने हुन्छ नि त। अहिले
होइन, किन भन्ने छैनन्, किन भन्नु, छन् नि, किन भन्नु। कतिपय मान्छेहरू आउनु तयार छन्, कतिपय मान्छे मेरो कुरा भइरहेछ, म किन छैन भन्नु। म जब सुन्नुहोस् न, म एक महिना डेढ महिना मैले काम जम्मा सुरु गरेको छु, अनि अहिले मसँग त्यस्ता मान्छे छैन, म एक्लै हुँ, अब यस्तो हो भन्ने कुरा त त्यो तर्क त के हुन्छ भने धेरै गर्नै नहुने तर्क हुन्छ त्यो, होइन? त्यो त्यस्तो होइन। म धेरै मान्छेसँग सुन्नु न, म होइन
छन् भने यस यस्ता लेभलका मान्छेहरू यसरी मलाई साथ दिने अभियानमा आउने खालको।
त्यो त म त अहिले कुराकानीमा छु नि त, कुराकानी भएको कुरा मैले अहिले वाङ्गै पार्नु त भएन नि। जो मान्छेसँग म विभिन्न चरणमा कुराकानी गरिरहेको छु त्यो त मैले भन्नु भएन।
तर एउटा कुरा प्रश्न के पार्नुभयो तपाईँले भने तपाईँ बिग्रिएका गलत पूर्जा भएका पूर्जा जम्मा गरेर गाडी बनाउनुहुन्न।
म तिनवटा थरीका मान्छेसँग सङ्गत गर्दिनँ। मैले थाहा पाएँ भने, म त्यस्तो थाहा पाएँ भने पनि अलग हुन्छु।
ल भन्नुहोस्, एक
एक, ठुल्ठुला भ्रष्टाचार काण्डमा लागेर समाजमा पुरा गनाएकाहरू। दुई,
हिजो लागिसकेका मान्छेहरूका सन्दर्भमा भयो, अब गर्न सक्ने सम्भावना भएका मान्छेहरूलाई पनि राख्नुहुन्न नि, कसरी भन्ने भन्ने हो।
त्यो लागि अब सम्भावना त केपी सुन्नुहोस् न, सुन्नु सम्भावना त जनताको बहुदलीय जनवाद भनेका केपी ओलीजी अहिले नेपाली काङ्ग्रेस अनि त्यसपछि अरू आफूले घनघोर दक्षिणपन्थी भनेकासँग मिलेर अब जनताको बहुदलीय जनवादी सरकार भने यो भन्नु होला भने मेरो अनुमान थियो र उहाँ त्यत्रो जेलमा बसेका मान्छेले त्यो गर्नु होला भन्ने अनुमान थियो र म भविष्यको त कसरी अनुमान गर्न सक्नुहुन्छ?
तर ठिक छ, तपाईँकै बारेमा आउनुहोस् त।
भविष्यमा अनुमान गर्न सकिँदैन।
एक भ्रष्टाचार जन्य गतिविधिमा संलग्न मान्छेहरू तपाईँहरूसँग संलग्न हुँदैन।
एक त्यो म एक मैले म त्यस्तो सङ्गत गर्दिनँ।
दुई,
एक, दुई, नेपालको राष्ट्रिय हित विरुद्धमा लागेकाहरू जो नेपालको राष्ट्रिय हित विरुद्धमा यिनले गतिविधि गरेका छन् भनेर उनीहरूका गतिविधि देखेका छन् किन छैन, छन् नि।
प्रष्ट देखिएका त्यस्ता बुझिएका मान्छे कमै पो हुन्छन् सर, केही छन्।
म राजनीति विश्लेषण गर्ने, मैले त विश्लेषणबाट त थाहा पाउँछु नि।
ठिक छ। तिनमा चाहिँ
दुई त्यस्तो। तिन, समाजमा अन्य कारणले गर्दा हामी चलन चल्तीको भाषामा गनाएका भन्छौँ नि, यस्ता व्यक्तिहरूसँग सङ्गत नगर्ने भन्ने मेरो आफ्नो दृष्टिकोण रहेको छ।
गनाउन नपाएर गनाउने योग्यता क्षमता बनाएर कुरेर बसेका मान्छेहरू।
त्यो त यस्तो हुन्छ, तपाईँ को कुरा केमा कुरिरहेछ भन्ने कुरा त्यो पूर्व अनुमान गर्ने भने त्यो हेर्नुहोस्, त्यो त्यस्तो तर गर्नु मिल्दैन। किनभने किन मिल्दैन भने पक्नु न, कोही कहिलेकाहीँ कस्तो हुन्छ भने दुईजना साथीसँग हिँडेका हुन्छन् होइन, सधैँ हिँडेका हुन्छन् वर्षौँदेखि, अब एक दिन के बिग्रेर एक्लै अर्कालाई सिधाइदिन्छ।
ठिक छ, ठिक छ।
अब त्यो फलानु त्यो कुरेर बसेको थियो भनेर त्यस्तो होइन।
तैपनि चरित्र करिब करिब थाहा हुन्छ।
पृष्ठभूमि त हेर्ने, मैले भने त तपाईँले पृष्ठभूमि, मैले तपाईँले मेरै बारेमा भन्दा 51 वर्ष हेर्नुहोस् न त, म एक्लै हिँड्ने प्रवृत्तिको हो कि राजनीतिक रूपमा जाने हो कि कसैलाई गाली गलौज गरेको छु कि या मैले तथ्यमा बोल्ने गरेको छु कि?
ठिक हो, ठिक हो।
तथ्यमा बोलेर सत्य औल्याएको कुरा गाली गलौज होइन नि।
तर त्यसैमा पनि डाक्टर रावल, तपाईँ पित्त प्रधान बढी कुरा गर्नुहुन्छ भन्ने छ, मह प्रधान त तपाईँमा कम छ भन्ने आलोचना छ। तपाईँलाई चाहिँ सामान्यतया मौरी भन्दा पनि बारुलो जस्तो एउटा बिम्बको रूपमा प्रयोग गर्न सकिने नेताको रूपमा
त्यो यस्तो हो, त्यो बारुलो तिनीहरू भन्छन्, भ्रष्टाचारीलाई भ्रष्टाचारी भनेपछि त मैले उसले बारुलो ठाने भयो मलाई। असमान सम्झौता गरेर वर्ष पछि सम्झौता गरेर विदेशको घुँडा टेकेपछि ए घुँडा टेक्यो भने त बारुलो ठान्ने भयो उसको लागि।
त्यसलाई कमजोर सर, यसलाई यसो गरिदिएको भए हुन्थ्यो नि त।
तर म एकछिन भन्नु त्यस्तो, मलाई एकछिन मेरो कुरा सुन्नु, मलाई भन्नु, मलाई एकछिन भन्नु, यो तपाईँको कुरा गम्भीर छ नि त, तपाईँले गम्भीर रूपमा उठाएपछि अनि उसले मह त ठान्दैन, मह ठान्छ त ठान्दैन।
ठिक छ, ठिक छ, ठिक हो।
तर म भन्छु कतिपय मान्छेहरू मुख छोडेर गाली गर्छन्, तपाईँले देख्नु भएको छ। देशका प्रधानमन्त्री हुनेका भाषा हेर्नुहोस् न, संसदमा दिएको उत्तर हेर्नुहोस् न, मेरो कहिले त्यस्तो देख्नु भएको छ? म देशको गृहमन्त्री भएँ, मलाई संसदमा प्रश्न सोद्धा मैले त्यस्तो व्यवहार गरेको छु, मैले गरेको छु र? यो कस्तो हो भने नि, निजहरूले गरेका क्रियाकलापहरूलाई मह भनेर चाट्ने, त्यो जतिसुकै फोहोर भए पनि, अनि भ्रष्टाचार, अन्याय, अत्याचार, आफ्ना विधि मान्यता मूल्य मिच्ने अनैतिक क्रियाकलाप गर्ने कुरा औँल्याइदिएपछि उनीहरूलाई त्यो बारुलो त किन ठुलो अरिङ्गाले टोकेको जस्तो पीडा भइ नै हाल्छ। त्यो त स्वाभाविकै हो नि। नेपालीलाई भुटानी शरणार्थी बनाए, भुटानी शरणार्थी बनाउनेहरूलाई यिनीहरू राष्ट्रघाती हुन् भनेपछि त त्यो त अरिङ्गालले टोकेभन्दा बढ्ता उनीहरूलाई लाग्ने नै भयो नि, लाग्ने नै भयो नि।
अपेक्षा डाक्टर साहब, तपाईँलाई अपेक्षा के हो भन्दा तपाईँले यहाँ खराबी छ भन्ने अथवा त्यस्तो खालको आलोचना गर्ने, अहिले जसरी भनिराख्नुहुन्छ तपाईँले, अहिले जसरी भन्ने तपाईँको प्रवृत्ति छ, यो भन्ने भन्दा पनि ती मान्छेहरूलाई कमजोर गर्ने, ती मान्छेहरूलाई कटघरामा उभ्याउने, ती मान्छेहरूलाई पार्टीबाट हटाउने, ती मान्छेहरूलाई अहिले जागरण गरे जस्तै पार्टीभित्र जागृत गराएर एकताबद्ध बनाएर राम्रा मान्छेहरूलाई सङ्गठित गर्दै त्यो गर्ने गर्नुपर्नेमा एक्लो भन्न त भनिराख्नु भएको छ। तपाईँ खराब मान्छे हो पनि भन्न सकिँदैन, तपाईँले खराबको विरुद्धमा पनि बोलिराख्नु भएको छ। सङ्गठित गर्ने र तिनलाई कमजोर पार्नुपर्नेमा तपाईँ अन्ततगत कमजोर हुने, उनीहरू बलियो हुँदै जाने, यो खालको आइरोनी तपाईँबाट अपेक्षा गरिँदैन।
त्यस्तो हुन्छ नेपालमा।
तपाईँ नेता हो नि।
त्यस्तो होइन, सुन्नुहोस् के हुन्छ थाहा छ, कहिलेकाहीँ के हुन्छ भने तपाईँले विश्व इतिहास र अनेक ठाउँमा हेर्नुभयो भने साँचो बोल्ने मान्छेले बिख पिउनु परेको पनि इतिहास छ। त्यसको अर्थ के उसले चाहिँ त्यो झुटा कुरा बोल्नु पर्थ्यो त? त्यस्तो होइन। कुरा के हो भने त्यो सङ्गठनमा मान्छे ल्याउनु पर्ने, समेट्नु पर्ने, त्यो त मैले प्रयास गरेँ नि त। 5-6 वर्ष त मैले वैचारिक राजनीतिक सङ्घर्ष गरेँ नि, होइन? तर भइदियो के, नेकपा एमाले मार्क्सवादी लेनिनवादी पार्टी, त्यो मार्क्सवादी लेनिनवादी पार्टीले कम्युनिस्टलाई कम्युनिस्ट भन्ने, तानाशाही भन्ने, अधिनायकवादी भन्ने, अनि हिजो त्यही पार्टीले शत्रु भनेका मान्छेलाई त्यही पार्टीको अध्यक्षले टाउकोमा बोकेर हिँडेपछि म बलियो कसरी हुन्छु त? कसरी हुन्छु? त्यो पार्टी सिद्धान्तमा गएदेखि नै म बलियो हुन्थेँ। त्यो पार्टी जब सिद्धान्त छोडेर त्यसको मूल नेतृत्व कब्जा जसले गर्यो विभिन्न कारणले गर्दा, निजले व्यक्तिले नै त्यो मैले जुन बाटो हिँडेको थिएँ त्यो बाटोका विरोधीहरू सारा बाहिरबाट ल्याएर जम्मा गरिदिएपछि आफ्नो कार्यकारी अधिकारको दुरुपयोग गरेर म बलियो कसरी हुन्छु त?
ठिक हो, ठिक छ।
त्यसकारण त्यसको अर्थ के, जब त्यस्तो स्थिति भइसकेपछि मैले गर्नुपर्ने
तर जसरी पनि तपाईँ प्रिभेल गर्नु पर्थ्यो, तपाईँ सक्नु भएन, तपाईँ मैले नसकेकै हुँ भनेर स्वीकार पनि गर्न सक्नुहुन्न फेरि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले सुन्नुहोस् न, कुनै पनि कुरा के हुन्छ भने नि, कुनै मान्छेले सत्य र न्यायको पक्षमा लागेर मैले यो प्रयत्न गरिरहेँ भनेपछि अर्कोले विभिन्न कारणले गर्दा, हाम्रो त एउटै आयाम छैन नि नेपालको राजनीतिको, विभिन्न कारणले गर्दा त्यो मान्छेले सकेन भन्दैमा मैले सत्य र न्यायको पक्षमा उभिँदाखेरि मैले गल्ती गरेँ भन्छ त? जस्तो कि त मलाई भन्नु पर्यो, मैले नेकपा एमालेको जुन सिद्धान्त विधिका मैले जुन कुरा गरेँ होइन, प्रणालीका कुरा गरेँ, आन्तरिक लोकतन्त्रका कुरा गरेँ, ती गल्ती हुन् भन्नु पर्यो नि त के? अनि ती कुराहरूलाई चाहिँ यो त मह बोलेन अरिङ्गाल बोल्यो भनेको मतलब त मैले त्यसो भए जुन अहिले कतिपय व्यक्तिको हकमा अदालतले कारवाही गर भनेर भनेको छ, फौजदारी अभियोग लागेका मान्छे छन्, अनि के त्यो हामीले प्रशंसा गर्नुपर्छ त त्यसलाई मह बनाइदिउँ भनेर?
ठिक छ। अब अर्को प्रश्नमा जान चाहेँ मैले, अझै छोटो छोटो जवाफ अपेक्षा गरिरहेको छु डाक्टर साहब।
त्यो त भन्नु मिल्दैन नि।
तपाईँले पूर्व राजा ज्ञानेन्द्रले गत 7 गते देशको अस्तित्व जोगाउन हामीलाई साथ दिन भनेर आह्वान गर्नुभयो उहाँले। तपाईँ देशको अस्तित्व अस्मिताको बारेमा सधैँ एकदम प्रखर ढङ्गले यो एकदमै खतरा छ, यस्तो छ भनेर बारम्बार भन्नुहुन्छ।
तथ्यको आधारमा भने हो पनि
ठिक छ, त्यसो हो भने पूर्व राजालाई पनि लाग्यो, तपाईँलाई पनि लाग्यो, अब उहाँले त्यो जोगाउनको निम्ति म नेतृत्व गर्छु, मलाई साथ दिने समय आयो भनेर भन्दै गर्दा तपाईँले यो जायज छ, म साथ दिन्छु भन्ने अवस्थामा तपाईँ हुनुहुन्छ या हुनुहुन्न?
होइन। यस्तो हुन्छ, यो देशको अस्तित्व अप्ठ्यारोमा छ भनेर पूर्व राजाले पनि भन्नुभयो, राजाले भन्नुभयो, अरू धेरैले भन्नुभएको छ, त्यो त भन्नुभएको छ, मैले सुनेँ, मैले सबै सुनेँ नि त उहाँको कुरा, नसुन्ने कुरा भएन, अरूले पनि सुने होलान्।
अस्तित्व जोगाउन भन्नुभएको छ उहाँले।
त त्यो कुरामा अब उहाँ अस्तित्व जोगाउनुको लागि उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, मैले हेर्नुपर्छ होइन, त्यो मैले हेर्ने हो। अब तर म एउटा कुरा के भन्न सक्छु भने साँच्चीकै नेपालको अस्तित्व जोगाउँ, नेपाललाई राम्रो गरौँ भनेर कुनै पनि व्यक्तिले भन्यो भने, राजाको कुरा मात्रै किनभने जसले पनि भन्यो पनि व्यवहारमा पनि त्यो गर्यो भने त्यो त त्यसको त त्यो राम्रो कुरा हो नि, जसले भन्यो भने।
ठिक छ, ठिक छ।
अब त्यो त्यहाँ साथ दिने नदिने भन्ने कुरा कस्तो साथ, अब सङ्गठनमै कसैले पार्टी खोलेर त्यहाँ लाग भने हो भने अब राजाको पार्टी छैन
अहिले दलहरूले गरेको गतिविधिका कारण यो देशको अस्तित्व जोगाउन गाह्रो भयो भन्ने त्यहाँ कहीँ न कहीँ छनक छ। अहिले यो गणतन्त्र ल्याएपछि यो परिवर्तन पछाडि यो अस्तित्व सङ्कटमा आएको भन्ने पनि त्यहाँ बुझ्न सकिन्छ। जब त्यो हो भने यी दलहरूले गरेको, यो व्यवस्थाले गरेको, अहिले भएको परिवर्तनले गरेको यो गलत क्रिया, अहिले भएको संविधानले त्यसलाई प्रश्रय दिन्छ भन्ने जब त्यो त्यसमा आशय छ भने उहाँले सही भनेको कुरालाई तपाईँले प्रष्ट यो गलत हो, ठिकै हो, तपाईँले भनेको कुरा म साथ दिन्छु भन्ने प्रश्न भन्न सक्ने अवस्था छैन।
होइन, यस्तो हुन्छ, कुनै व्यक्तिले कुनै कुरा ठिक कुरा गर्यो भन्दैमा त्यहाँ तत्कालै म साथ दिन्छु दिन्न भन्नुपर्ने आवश्यकता हुँदैन, त्यसलाई व्यवहारमा हेर्नुपर्ने हुन्छ।
तपाईँ विश्वस्त हुनुहुन्न त्यहाँ
सुन होइन, विश्वस्त कुरा किन आएर, उहाँ राजाको आफ्नो बाटो छ, मेरो आफ्नो बाटो छ नि, विश्वस्त नविश्वस्त भन्ने त प्रश्नै भएन नि।
देशको अस्तित्वको प्रश्नमा भने मैले
मैले देशको अस्तित्वको प्रश्नमा त अब विदेशीले आक्रमण गरेको भएदेखि उहाँले बन्दुक लिएर गए भए म सिपाही भएर जान तयार भइहाल्थेँ, त व्यवहारमा के हुन्छ हेर्न पऱ्यो नि त, होइन?
त्यति होइन त्यो अवस्था भने किन यो अस्तित्वको प्रश्नमा हाउगुजी बनाउने त?
म होइन किन भन्छ, किन हाउगुजी होइन, हाउगुजी होइन, गलत होइन, होइन त्यस्तो होइन, तपाईँले त्यसलाई अन्यत्र व्याख्या गर्न मिल्दैन।
तपाईँले पनि बनाउनु भएको रहेछ, त्यसो भए उहाँले पनि हाउगुजी बनाउनु भयो।
उहाँले भनेको जुन औल्याउनु भएको छ त्यो कुरा उहाँले मात्रै भनेको छैन, तपाईँ देशका बुद्धिजीवीहरू कमसेकम पनि बाहिर बोलिरहने कैयौँ मान्छेहरूले त्यो कुरा भनेका छन्। यो सत्य कुरा छ, खतरातर्फ धकेलेको छ तीव्र रूपमा।
साँच्चीकै यो देशको अस्तित्व खतरामै छ डाक्टर साहब?
म तपाईँलाई उदाहरण दिन्छु त्यसको, म तपाईँलाई ताजा उदाहरण दिन्छु त्यसको, सुन्नु न, म काल्पनिक कुरा गर्दिनँ नि।
होइन होइन, यो त अनुमान
यो देशमा अहिले हामीले संविधान ल्याइसकेपछि कतिवटा असमान सन्धि सम्झौता भएको छ, हेर्नुहोस् न गएर। त्यसको एउटा त्यसको पछिल्लो उदाहरण त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, म तपाईँलाई उदाहरण दिन्छु, पाउनु न, त्यसरी भन्न मिल्दैन।
असमान व्यवहारका सन्दर्भमा, सम्झौताका सन्दर्भमा देशको अस्तित्वको बारेमा तपाईँहरूले पनि यसरी अस्तित्व खतरा भनेको असमान सन्धि भएको छ, त्यहाँ गएर झुक्यो, त्यहाँ गएर लम्पसार पर्यो, त्यहाँ गएर व्यवहार प्रपरली भएन, त्यहाँ समान व्यवहार भएन, यी कुराहरूले भन्ने भन्दा पनि साँच्चीकै जनता त अस्मिताको विषयमा
त्यसरी सुन्नु, तपाईँलाई एउटा कुरा बुझ्नु होइन थापाजी, तपाईँलाई एउटा कुरा बुझ्नु पर्यो, कुनै चिजको अस्तित्व समाप्त हुन्छ भन्ने कुरा एउटा कुराले हुँदैन। देशको हकमा होइन, राजनीति शास्त्र र कानुनको विद्यार्थी पनि हो म। देशको अस्तित्व भनेको विभिन्न कारणले पर्छ, जस्तो एउटा पहिले राजनीति भयो, प्रमुख रूपमा राजनीतिले पर्छ बिग्रियो भने, दोस्रो अर्थनीति आर्थिक स्थिति बिग्रियो भने पर्छ, तेस्रो देशको संस्कृति खतम भयो भने पर्छ, सुरक्षा प्रणाली सिद्धियो भने पर्छ, यसका सीमाहरू असुरक्षित भयो भने पर्छ, यसको सामाजिक परिवेशलाई भत्ताभुङ्ग गरियो भने पर्छ। यी सबै सूचकहरू जति पनि छन् नि, यी जम्मै सूचकहरू निष्पक्ष रूपमा हेर्नुभयो भने देशको अस्तित्व समाप्त गर्ने दिशातर्फ देश तीव्र रूपमा धकेलिएको स्पष्ट हुन्छ। जुन देशमा 1 करोड मान्छेले देश छोडेको छ, एक तिहाई जग्गा बाँझो भएको छ, तपाईँले अहिलेको पछिल्लो तथ्याङ्क हेर्नुभयो भने 3 खरबभन्दा बढ्ता खाद्यान्न आयात भइरहेको छ। आफ्ना देशका जनशक्तिहरू निर्यात गर्ने हुँदा हुँदा स्वास्थ्य कर्मीलाई समेत निर्यात गर्न सम्झौता गर्छ जुन देशले, भाडाका सिपाही जन्माउँछ, अनि त्यो देशको अस्तित्व खतरा पर्यो भन्नु मिल्दैन।
त्यसो हो भने ठिक छ। अहिले तपाईँले भनेको आधारमा पनि अस्तित्व जोगाउनु पर्यो भने अब पूर्व राजालाई साथ दिए भयो नि त। त्यसो भएदेखि
होइन, यस्तो हुन्छ नि, कसलाई साथ दिने नदिने भन्ने कुरा त पहिले मान्छेले आफ्नो ठाउँबाट के गर्छ भने हेर्नु पर्यो नि।
त्यो मार्गमा सहमत छैन, त्यो बाटोमा सहमत छैन, उहाँले उठाएको कुरामा सहमत छैन भने के प्रश्न भन्न सक्नुहुन्न त सर?
त्यसो किन भन्ने मैले, उहाँ आफ्नो बाटोमा हिँडिरहनु भयो होला, उहाँका परिणाम के आउँछन् हेर्नु पर्यो नि, किन भन्ने मैले?
अब नरोबा गुन्जरोबा अस्वस्थामा हत हत भने यस्तो
म सुन्नु, यस्तो हुन्छ, त्यस्तो होइन, त्यो होइन, त्यो हुँदै होइन। तपाईँको जस्तो भनौँ, कुनै व्यक्तिले हिजो माओवादीले बन्दुक उठाएको थियो, कतिपय मान्छेलाई बन्दुक उठाएको ठिकै छ भन्ने लागेको थियो, सब बन्दुक बोकेर हिँडेको थियो त, हिँड्दैनन् नि, होइन, त्यस्तो हुँदैन, होइन होइन
यसलाई मैले सकेँ। अन्तिममा एक दुई मिनट मात्रै यति भनिदिनुहोस्। अहिले तपाईँले भनेको डोनाल्ड ट्रम्पले त्यहाँ ठगी भयो, फ्रड हो भनेर उहाँले भनेको कुरालाई तपाईँले अरू कार्यक्रममा पनि भनेको मैले सुनेँ। उसले आफ्नो देशको दिने प्रक्रिया, युएसआइडीको त्यो चाहिँ त्यो संस्थागत संरचना र दिने डोनेसनलाई नै फ्रड भने हो कि आफ्नै देशको पूर्ववर्ती सरकारलाई भने हो कि नेपाललाई भनेको? तपाईँहरूले त कता कता नेपाल फ्रड हो, नेपाली नेता फ्रड हो भने जस्तो गरेर प्रस्तुत गरिरहनु भएको
होइन होइन होइन, त्यसरी प्रस्तुत भएको छैन। म तपाईँले मेरो कुरा राम्ररी सुन्नुहोस्।
छ। छोटोमा भन्नुहोस्,
मैले के भनेको थिएँ भने एमसिसीमा यहाँनिर चाहिँ यो होइन त्यसको जोडिएको छ।
यता युएसआइडीमा आउँदा पहिला एमसिसी धेरै कुरा आएको छ सर, एमसिसी धेरै कुरा आएको छ, युएसआइडीको अहिलेको लेटेस्ट कुरा भनिदिनुहोस्।
तपाईँको त हेर्नु त, अब तपाईँले यसरी कुरा गर्यो भने त तपाईँले यसरी होइन, म अमेरिकाको आर्थिक सहयोगसँग जोडिएको छ त्यो कुरा।
ठिक छ,
तपाईँले त्यसरी आइसोलेट त्यसलाई छुट्याएर भन्नुभयो भने त्यो मिल्दैन।
दुईटैलाई जोड्दा पनि त्यो फ्रड भनेको हामीले गरेको फ्रड हो।
त्यसो भए तपाईँले मेरो तर्क सुन्नु भएन भने त कसरी उत्तर हुन्छ त?
छोटोमा सकिदिनु पऱ्यो सर, सकियोस्।
भने छोटो भयो भने लामो भने कुरा सुने पो हुन्छ त, नत्र समय त गइहाल्छ नि।
ल भन्नु, लामो लामो गइहाल्छ।
हो सुन्नु, छोटकरीमा भन्छु मैले के भनेको थिएँ भने जति पनि त्यो रकम बाहिरबाट आएको छ, जे सम्झौता भएको छ त्यसमा विदेशीहरूको रणनीतिक स्वार्थ छ, यो नेपालको भन्दा अरूको योजना हो भन्ने भनेको थिएँ। अहिले नेपालको योजना हो भने जो 12 हात उफ्रिन्थ्यो नि त्यहाँ त यतिमा पूर्व सूचना दिनुपर्छ भन्ने छ नि। अनि अहिले के अमेरिकाले पूर्व सूचना दिएर स्थगित गर्यो त? तर एकछिन त पूर्व सूचना दियो त?
स्थगित मात्रै हो सर, यो रद्द गरेको हो र, रद्द गरेको हो र सर।
तपाईँ कसको तर्फबाट बोलिरहनु भएको छ? र होइन स्थगित भनेको के?
स्थगित भनेको त 90 दिनका लागि उसले पोस्टपोन गरेको छ, पैसा निकासाको चाहिँ स्थगित गरेको।
अनि त्यहाँ लेखेको छ त? अनि त्यो एकतर्फी रूपमा स्थगित गर्न पाइनेछ भने लेखेको छ सम्झौता? पढ्नु भएको छ?
त्यो त एकतर्फी रूपमा स्थगित गर्ने कुरा त, लागू हुने कुरा त त्यो टेक्निकल कुरा हो कि
पढ्नु भएको छ? होइन यस्तो हेर्नुहोस् थापाजी, तपाईँ सुन्नु न, तपाईँ चाहिँ त्यो के छ भने नि सम्झौता हेरौँ।
सर। फ्रडको विषयमा भनिदिनुहोस् न, के तपाईँले प्रश्न भनिदिनु न, अमेरिकनले आफ्नै भने कि हामीलाई भने?
मैले तपाईँलाई म जोड्दैछु त त्यहाँ, म जोड्दैछु त त्यहाँ। तपाईँले त्यो त यी सबै कुरा गाँसिएर आएका छन्। त्यस कारण कुरा के छ भने नेपाललाई यसरी दिएको रकम फ्रड हो भने हो, शब्द त्यो ठ्याक्क छ।
ठिक छ, ठिक छ,
अनि एउटा नेपाललाई फ्रड ठगी, त्यो जुन पैसा दिएको छ त्यो ठगी हो भनेको मतलब नेपालमा दिएको रकम त्यहाँबाट दिने प्रक्रिया पनि गलत छ। त्यो त्यहाँ जुन रकमको प्रयोग भयो त्यो पनि गलत छ भन्ने अर्थ लाग्छ त्यसमा।
त्यो संस्था नै खारेज गरिदियो त उसले
त खारेज गर्यो त त्यसको दुरुपयोग गरेर त यहाँ पनि छन् नि नेपालमा।
होला, त्यो अर्को कुरा हो।
नेपाल होला किन?
तर हामीले सर
तपाईँ होला नभन्नु न, नेपालको संस्कृति सुन्नुहोस्, नेपालको संस्कृति समेत नेपालमा सुन्नुहोस्, किन कसरी आफ्नो भर्सना नेपालमा नास्तिकता फैलाउने कुरामा अमेरिकाको पैसाको दुरुपयोग भयो भने त्यहाँको संसदले संसदमा बोलेको कुरा तपाईँ होइन भन्न सक्नुहुन्छ?
हामीले यो आत्मभर्सना त गर्नु भएन नि, सबै पैसा त होइन नि सर।
होइन।
कुनै सांसदले भन्ला तपाईँले कहीँ,
कसरी कुनै सांसदले अमेरिकाको आधिकारिक व्यक्तिले के भन्नुभएको छ भन्दाखेरि नेपालमा नास्तिकता फैलाउन अमेरिकाको पैसा नेपालमा दुरुपयोग भनेको छ। अनि दुरुपयोग गर्ने मान्छे छैनन्, अनि दुरुपयोग गर्ने मान्छे छैनन् त।
ठिक छ, सांसदले भनेको मलाई पनि थाहा छ सर, त्यो ठिक छ, त्यो कुरा यो मान्छे छन् होला ठ्याक्कै भन्नु पर्यो,
होइन, तपाईँ कुनै नेपालको, तपाईँ भन्नुहोस् या तपाईँ म या कोही पनि अमेरिकनले यहाँ जुन आफ्नो हिसाबले रकम दिएको छ ऊभन्दा बढ्ता अमेरिकन भएर त्यो प्रतिरक्षा त तपाईँ गर्न सक्नुहुन्न नि। अमेरिकाको मान्छेले नास्तिकता फैलाउन हाम्रो रकमको दुरुपयोग गर्ने भत्सना होइन, म तथ्य कुरा बोल्दैछु, तथ्य कुरा बोल्दैछु।
भर्सना पनि गर्नु पर्दैन सर। यसरी आफैले आफैलाई ठग, हामीले ठगी गरेको भन्ने पुष्टि भएको सर
के उनीहरूले भनेको छ त, जसले रकम दियो उसले भनेको छ।
भन्छ, त्यो उसैले हामीले दिने क्रममा ठगी भयो भने हो,
हेर्नुहोस् यो कस्तो हुन्छ भने नि, दिने क्रममा ठगी भयो भनेपछि दिने क्रममा हामीले ठगी गरेर सुन्नु,
दिने उसले ठगी गरे हो नि, न 80% उसैले त्यो रकम सञ्चालन गर्छ, खर्च गर्छ, उसैको एजेन्सीहरू मार्फत खर्च गरिराखेको छ।
अनि नास्तिकता अनि नेपालमा नास्तिकता फैलाउन रकम कसले हात थाप्यो, कसले थाप्यो, कसरी बेग्लै कुरा हुन्छ तपाईँ, कसरी बेग्लै कुरा?
अनि नेपाललाई नेपाली त्यो बेग्लै कुरा कसले हो त, कुन नेताले, कुन केपी ओलीले थाप्यो?
छानबिन गरौँ। हो, अहिले तपाईँ ठिक बिन्दुमा आउनुभयो। मेरो माग के छ भने अमेरिकी राष्ट्रपतिले जुन भन्नुभएको छ त्यो पैसा खाने को को हुन्, त्यो ठगी अमेरिकाले वहीँबाट ठगी गरे होला, ल मान्नु तपाईँको तर्क अनुसार त्यो ठगी गरेर आएको पैसा खाने को को हुन्, नास्तिकता फैलाउने को को हुन्, अनि यो जम्मै रकमको दुरुपयोग गर्ने को को हुन्, यसको छानबिन हुनुपर्छ र निजहरूको अनुहार जनताको बिचमा ल्याउनुपर्छ।
गरोस् न उनीहरूले, हाम्रो त न तपाईँको रकम पहुँचमा छ।
उनीहरूले किन गर्नु होइन? ए नेपालमा ल्याएर दुरुपयोग गर्ने उनीहरूले गर्ने, यस्तो पन्छिने कुरा नगर्नुहोस्।
युएसआइडी त युएसआइडीमा हुने खर्च भनेको सर उनीहरूले गर्ने खर्च हो, उनीहरूको मनलाई खर्च गरेको छ
कसले उनीहरूले? तपाईँले नेपालका कुन कुन संस्थाले कति कति पैसा लिएछ भने सार्वजनिक भइसक्यो थापाजी। अब त्यसमा थप कुरा यदि सुन्नु होला होइन, हो कसरी होला?
होला, ठिक छ, कति पैसा आयो सबै दुरुपयोग भयो भने भनिदिनु त सर, सबै दुरुपयोग भयो भन्नु नि भएन नि त।
तपाईँ त्यस्तो प्रतिरक्षा नगर्नु न तपाईँ। कसो? मैले सुन्नुहोस्, जब
गरेको छ भने नि उसले आफ्नो आइएनजिओ उसको अनुकूल काम गर्ने एनजिओ मार्फत खर्च गरेको छ। तपाईँको नेतालाई
जो मार्फत खर्च गरे पनि एनजिओ मार्फत गरोस्, कुनै व्यक्ति मार्फत गरोस्, त्यहाँबाट रकम आएर दुरुपयोग गरेर दिने देशले भनिसकेपछि निष्पक्ष यहाँ छानबिन गरौँ, कसले गरेको छ, तिनीहरू नेपालले गर्नु पऱ्यो नि,
हामीले गर्ने कि उसले गर्ने हो? ल ठिक छ, हस्,
नेपालले गर्नु पऱ्यो नि, भाग्न पाइन्छ? नेपालमा बाहिरबाट रकम ल्याउने, नेपाली जनताको थाप्लोमा 26 खर्ब रकम झन् ऋण लागिसक्यो, अनि यहाँ दुरुपयोग गर्न पाइन्छ रकम?
ठिक छ। यो ऋण अर्कै हो सर, फेरि सर गोलमटोल त पार्दैन तपाईँले पनि।
र कसरी गोलमटोल, कसरी गोलमटोल
युएसएडको त्यो रकम र ऋणको कुरा फरक कुरा हो नि फेरि, त्यति त
होइन न। ए अनुदान दिएको जुन रकम निश्चितमा दिएको त यति दुरुपयोग गर्छन् भने त्यो ऋणमा ब्याज ल्याएको तपाईँ अहिले भन्नुहोस्, यो सरकारले नेपाली काङ्ग्रेसका मान्छेहरूले के भनेको थियो भने नेपाल अब एक रुपियाँ पनि ऋण लिन सक्दैन भनेको थियो। यो गएको यो केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि बिआरआईको सन्दर्भमा म तपाईँलाई तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई, नेपाली काङ्ग्रेसका ती नेताहरूलाई प्रश्न गर्न चाहन्छु, केपी ओलीजीलाई प्रश्न गर्न चाहन्छु, अनि उहाँहरूले चाहिँ गएको साउनदेखि अहिलेसम्म 1.25 खरब रुपियाँ ऋण किन लिनुभयो त? उहाँहरूको नैतिकता खै कसरी लिनु होइन बाबा?
प्रत्येक वर्ष 3 खर्ब ऋण बढ्दैछ, त्यो कुरा ठिकै छ सर। हस् हस्,
एकातर्फ उहाँहरू 1 रुपियाँ लिनु सकिँदैन मिल्दैन भन्नुहुन्छ, अर्कोतिर 1 खर्ब 1.25 खर्ब रुपियाँ 7 महिनामा लिनुहुन्छ, नैतिकता के हो त्यो?
ठिक हो, ठिक हो,
अनि यस्तो प्रश्न उठाउनु मिल्दैन जनताले?
गर्नुपर्छ।
गोलमटल चाहिँ नपार्दै हुन्थ्यो भन्ने मात्रै हो सर।
गोलमटल होइन, एकदम स्पष्ट छ यो।
हस् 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 डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एमालेका पूर्व नेता, अहिले राष्ट्रिय मातृभूमि जागरण अभियानका संयोजक भनौँ अथवा अभियन्ता प्रस्तावक डाक्टर भीम रावल।
प्रस्तावक।
आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।